नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ पालिका गतिविधि। हाम्रो पालिका राम्रो पालिका हामी बनाउँछौँ। षडानन्द नगरपालिकाको यो पालिका गतिविधि कार्यक्रममा तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँ यतिखेर हेर्न सक्नुहुनेछ जनगुनासो युट्युब च्यानल मार्फत भने तपाईँले रेडियो सङ्खुवासभा 95.5 मेगाहर्जमा तपाईँले यो कार्यक्रम एकसाथ सुन्न र जनगुनासो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज हामीले यस पालिकामा भएका पालिका गौरवको, नगर गौरवको योजनाहरू के कस्ता तरिकाले सम्पन्न हुँदैछ र निर्माणाधीन अवस्थामा रहेको अथवा सञ्चालनमा रहेका योजनाहरूको अवस्था कस्तो रहेको छ भन्ने विषयमा हामीले यो पालिका गतिविधि कार्यक्रममा तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। पालिकाले अहिलेसम्म गरेको र पालिकाले पहल गरेर प्रदेश सरकार र केन्द्र सरकारसम्मको लगानीमा बन्दै गरेको नगर गौरवको योजनाहरू के कस्ता योजनाहरू सम्पन्न हुँदैछन् र निर्माणाधीन अवस्थामा छन्, यो एक भिडियो हेर्नुहोस्। दर्शकवृन्द, षडानन्द नगरपालिकाले गरेको गतिविधि के के नगर गौरवको योजनाहरू छन् र अरू योजना आर्थिक वर्ष 2081-82 मा के के योजनाहरू सम्पन्न भए भन्ने कुरा हामीले तपाईँलाई केही फुटेज मार्फत तपाईँहरू समक्ष पेश गरिसक्यौँ। र अब हामी विशेष गरी षडानन्द नगरपालिकाका नगर प्रमुख सुरेन्द्र उदासज्यूसँग हामी आज कुराकानी गर्न आइपुगेका छौँ र कार्यक्रममा उहाँलाई म यतिखेर स्वागत गर्न चाहन्छु। मेयर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो षडानन्द नगरपालिकाले आर्थिक वर्ष 2081-82 मा के कस्ता कार्यक्रमहरू गरेर अथवा तपाईँको चाहिँ यो नेतृत्व, तपाईँ निर्वाचित भएर आउनुभएको 3 वर्ष लगभग लगभग पुरा हुन लाग्यो, अहिलेसम्म के कस्ता, अहिलेको आर्थिक वर्षमा के कस्ता कामहरू गरेर यो आर्थिक वर्ष बित्न लागेको छ मेयर साहब?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु षडानन्द नगरपालिकाको तर्फबाट। र हामीले निर्वाचन परिणाम आइसकेपछिको हाम्रो 3 वर्षको कार्यकालमा हामीले धेरै भौतिक पूर्वाधारदेखि लिएर कृषि, शिक्षा, स्वास्थ्य को क्षेत्रमा दीर्घकालीन एउटा महत्त्वपूर्ण लक्ष्य रहेका योजनाहरू हामी क्रमिक रूपमा अगाडि बढाइरहेका छौँ। मेन गरी गौरवको आयोजनाहरूमा दिङ्ला सतीघाटको पिच जुन हाम्रो 12 किलोमिटरको हो, त्यसमा हामीले लगभग 7 किलोमिटर जति पिच सम्पन्न गरेका छौँ। त्यसमा प्रदेशको पनि हामीले सहयोग छ र त्यसमा चाहिँ केही रकम हामीले समपूरक कोषबाट पनि लिएका छौँ भने ठुलो बजेट चाहिँ षडानन्द नगरपालिकाबाट भएको छ भने त्यसै गरी हामीले बाचा गरेको चाहिँ चुनावकै ताका हामीले चाहिँ बाचा गरेका थियौँ। हाम्रो पालामा षडानन्द नगरपालिकाको प्रशासकीय भवन चाहिँ हामी सम्पन्न गर्छौँ भनेका छौँ। लगभग त्यो आधाभन्दा बढी काम सम्पन्न भइसकेको छ भने आगामी वर्षमा हामीले त्यसलाई पुरा गर्छौँ। र त्यसै गरी हामीले शिक्षामा पनि एउटा महत्त्वाकांक्षी योजना बनाएर शैक्षिक गुणस्तर अभिवृद्धि र भौतिक पूर्वाधार सुधारको कामहरूमा हामीले निकै ठुल्ठुलो कामहरू, परिणाम देखिने कामहरू गरेका छौँ। खास गरी यसमा हाम्रो युडब्लुएस नेपालको राम्रो चाहिँ अब हामीलाई सहयोग छ। साझेदारीमा दुईटै पक्षलाई समेट्ने गरी खास गरेर भौतिक पूर्वाधार सुधार गर्ने र अर्को शैक्षिक गुणस्तर सुधार गर्ने कुरामा हाम्रो एउटा चाहिँ 5 वर्षे चाहिँ एउटा एमओयु पनि सम्पन्न हुन गइरहेको छ। केही छोटो अवधिको एमओयु त हामीले गरेका पनि छौँ। त्यसमा हामीले साझेदारीमा 12 जनाभन्दा बढी फेलो शिक्षकहरू पनि अहिले विद्यालयमा पठाएका छौँ भने हाम्रो साथी शिक्षक कार्यक्रम अन्तर्गत पनि शैक्षिक गुणस्तरलाई राम्रो बनाउनको लागि प्रत्येक विद्यालयमा नियमित भेटघाट, भिजिट, अनुगमन, सुपरिवेक्षण, निरीक्षण गरेर त्यहाँबाट फिडब्याक लिने काम पनि हामीले गरिरहेका छौँ भने स्वास्थ्य क्षेत्रमा हाम्रो अहिलेसम्म खास गरेर नेपाल सरकारले चाहिँ षडानन्द स्थानीय तह र हाम्रो स्थानीय तहलाई दिएको जिम्मेवारी जुन छ आधारभूत स्वास्थ्य, त्यो कुरामा हामीले कुनै कमी हुन दिएका छैनौँ। औषधिको क्षेत्रमा होस् अथवा प्राविधिक जनशक्तिको क्षेत्रमा होस्, डाक्टर राख्ने कुराहरू होस्, यी कुराहरूमा हामीले एकदमै चाहिँ ध्यान पुर्याएर यो चाहिँ एकदमै स्वास्थ्यसँग खेलबाड नहोस् भन्ने हिसाबले पनि यो कुरा पनि अगाडि बढाइरहेका छौँ।
यसै सन्दर्भमा कृषिमा पनि हामीले किसानहरूलाई मलको व्यवस्था हामीले समयमै दिएका छौँ। पहिला चाहिँ अब के हुन्थ्यो, अलिकति ढिलो मल पाउने अथवा पर्याप्त मल नपाउने। हुन त अहिले पनि पर्याप्त मल हामीले दिन सकेका छैनौँ, तर पनि हामीले जति मल हामीले अनुदानमा दिएका छौँ त्यो समयमै हामीले दिएका छौँ र किसानहरूलाई त्यो उत्पादनमा पनि वृद्धि भएको छ। तोरीको होस्, गहुँको होस् अथवा मकैमा विशेष गरेर यसले योगदान दिएको छ। यो कुराले भनेदेखि अलिकति किसानहरूलाई के पनि मेरो आग्रह हो भने हामीले चाहिँ रासायनिक मलमा बढी जोड गर्नु हुँदैन। हामी प्रत्येक घरमा एक एक बोरा अथवा आवश्यकता अनुसार मल दिन नसक्ने चाहिँ होइन, तर त्यो रासायनिक मलले मानव जीवनको स्वास्थ्यमा पनि असर पर्छ। त्यो गम्भीर असर नपरोस्, अबदेखि नै हामीले चाहिँ अर्ग्यानिक मलहरूलाई पनि प्रोत्साहन गरेर अगाडि बढ्नुपर्छ। पशुपालनलाई पनि अलिकति बढावा दिनुपर्छ र अलिकति हामीले चाहिँ रासायनिक मलहरूलाई मात्रै प्रोत्साहन गर्नु चाहिँ हुँदैन, विषादीहरूलाई मात्रै प्रोत्साहन गर्नु हुँदैन भन्ने हाम्रो सोच भएको हुनाले त्यो हिसाबले पनि हामीले काम गरिरहेका छौँ। त्यसै गरी खानेपानी ठुल्ठुला आयोजनाहरू सञ्चालन भएका छन्, जस्तै श्यामखोला खानेपानी आयोजना जुन हामीले लगभग 9-9.5 करोड रुपियाँ पैसा चाहिँ यहाँ खर्च भइसकेको छ यो सुरु भएदेखि यता। र यो वर्ष हामीले 6 नम्बर र 7, 8 नम्बर र 4 नम्बरको धेरैजसो चाहिँ भागमा, खास गरेर 8 नम्बरको धेरैवटा घरधुरीमा र 4 नम्बरको केही घरधुरीहरूमा चाहिँ हामीले पानी लगभग पुर्याइसकेका छौँ। त्यसलाई व्यवस्थित गर्न मात्रै बाँकी छ भने यो वर्ष हामी 6 र 7 वडामा पनि खानेपानी पुर्याउने लक्ष्यसाथ काम गरेका छौँ भने यसै गरी लमु खोला खानेपानी आयोजना वडा नम्बर 9, 10, 11, 12मा पनि यो पटक आधाउधी लगभग 600 घरधुरीमा पानी पुर्याउने भन्ने लक्ष्यका साथ प्रदेश सरकारको समन्वयमा हाम्रो काम भइरहेको छ। गत वर्ष अलिक ठुलै बजेट पनि छुट्याउनको लागि हामीले प्रयत्न गऱ्यौँ। त्यो भएकोले लमु खोलामा अलि राम्रै बजेट पनि चाहिँ परेको छ। खास गरेर हाम्रो सेजना राई चाहिँ हाम्रो राज्य मन्त्री हुनुहुन्छ, उहाँ मार्फत हामीले मुख्यमन्त्रीलाई पनि कुरा गऱ्यौँ, खानेपानी मन्त्रीलाई पनि कुरा गऱ्यौँ। त्यो भएकोले यो वर्षै सक्ने भन्ने थियो, तर यो वर्ष सकिने अलिकति स्थिति छैन। आगामी वर्ष चाहिँ हामी 1200 घरधुरी त्यहाँ पनि पानी सम्पन्न गर्ने र यो श्याम खोलामा पनि लगभग 1200 घरधुरी छ, त्यो 1200 घरधुरीमा एक घर एक धारा पुर्याउने भन्ने हाम्रो लक्ष्य साथ काम गरिरहेका छौँ। काम त
अब यो कामको सिलसिलामा हजुरले चाहिँ यो चुनाव बेलामा एउटा चाहिँ घोषणा पत्र, प्रतिबद्धता पत्रमा वडा वडा पुग्ने सडक चाहिँ बाह्रै मास चल्न सक्ने बनाउँछु भन्नुभएको थियो, त्यसको चाहिँ अवस्था के छ अहिले मेयर साहब?
हो। त्यो वास्तवमा हामीले 5 वर्षभित्रमा मैले भनेको थिएँ दिङ्ला सतीघाट पिच सम्पन्न गर्छौँ, म त्यो कुरामा अगाडि बढ्छु भनेको थिएँ। त्यसको आधाभन्दा बढी काम सम्पन्न भएको छ र यो पटक मैले प्रदेशमा पनि कुरा गरेको छु, सङ्घमा पनि कुरा गरेको छु। सम्भवतः यो पटक र अर्को वर्षसम्म त्यो सम्पन्न हुन्छ। त्यो एउटा मेरो बाचा हो। त्यसै गरी अर्को भनेको के भने वडा वडामा पुर्याउने कुरा जुन छ चाहिँ हामीले जस्तै अलिकति फोकस गरेको दुईवटा बाटोहरू छ, मेन अलिकति टार्गेट गरेको, त्यो भनेको एउटा हाम्रो दिङ्ला चिउरीबोटे ल्याङ हुँदै कुदाकाबले जोड्ने सडक, त्यसै गरी अब यो दिङ्ला खरबारी हुँदै कुदाकाबले जोड्ने सडक, त्यसै गरी दिङ्ला ढाडगाउँ सत्तल जोड्ने र सत्तलबाट तपाईँको बिहिबारे जोड्ने सडक र यसै गरी 7 नम्बर वडा जोड्ने, 6 नम्बर वडा जोड्ने सडकहरू पनि हामीले चाहिँ त्यसलाई निरन्तरता दिएका छौँ। 5 नम्बर वडाको चाहिँ अहिले वडा भवन पनि नभएको र अहिले जोडिनै गएको छ, त्यो 12 महिना नै पुग्छ भने 4 नम्बर पनि छ। अहिले भनेको समस्या भनेको 2, 3, 13, 14मा अलिक समस्या छ। तर अब यो बिचमा जुन बाचा गरिएको छ वडा वडामै फेरि अब 12 महिना चल्ने भनेर मानिसहरूले यो बुझ्नु चाहिँ हुँदैन कि पिच सडक पुर्याउँछु भनेको होइन। सडकलाई स्तरोन्नति गरेर बर्खा मासमा पनि चल्न सक्ने बनाउँछु र बर्खा मासमा पनि अवरोध भयो भने खुलाउँछु भन्ने मेरो प्रतिबद्धता हो, त्यो पुरा गर्छु।
यो केन्द्रदेखि नजिकैको केही वडा, 5-6वटा वडा चाहिँ सहज रूपमै अब वडाको केन्द्रसम्म पुग्न सक्ने अवस्था छ। अब टाढा टाढा जस्तो 10 नम्बर, 11, 12, 13, 14, 1, 2 र 3 नम्बर र अर्को माथि 9 नम्बर वडा, यसपालि यो बर्खा मासमा पनि बाटो चल्छ कि चल्दैन मेयर साहब?
यो पटक चाहिँ अब 12 महिना चाहिँ हरेकै दिन चल्छ भनेर घोषणा गर्न अलिक सक्ने अवस्था भइगएको छैन। 2 वर्ष त अझै बाँकी छ।
5 वर्षभित्र
यो कार्यकालभरिमा चाहिँ त्यो चल्न सक्ने अवस्था बन्छ।
बन्छ, त्यो बन्छ। जस्तै अहिले पनि मैले देखेको, जस्तै हामीले दिङ्ला ढाडगाउँ सत्तलको सडक, त्यसै गरी दिङ्ला सालबोटे हुँदै आरुबोटे झ्याउपोखरी जाने सडक, त्यो दुईटा सडकहरूमा चाहिँ हामी लगभग पोहोर साल पनि म हिँडेको बर्खैभरि होइन, यसपालि धेरै सुधार भएको छ। जस्तै दिङ्ला ढाडगाउँ सत्तलको बाटो धेरै सुधार भएको छ। 10 नम्बरमा अलिकति समस्या छ भने उता 13 र 14मा जानलाई खास समस्या छैन, त्यो बर्खामा पनि कुद्न सकिने स्थिति छ। त्यसलाई पनि सुधार गर्ने क्रममै नै हामी छौँ। अहिले पनि हामीले त्यहाँ 13 नम्बरको वडा 14 नम्बर वडामा केही नगरपालिकाको साधनहरू पनि पठाएका छौँ त्यही हिसाबले गर्नको लागि। 3 नम्बरमा खरबारीसम्म जानलाई धेरै सुधारहरू भएको छ। मलाई लाग्छ यो बर्खामा पनि दुःख सुख चल्छ भने अलि समस्या भनेको यदि निर्माणाधीन जुन छ ल्याङ पुछारको चिर्खुवा खोलाको पुल, त्यो पुल सम्पन्न यसपालि हुनेतिर अगाडि बढिरहेको छ। त्यो सम्पन्न भयो भने त्यही बाटो हामीले त्यसलाई निरन्तरता दिएर त्यसलाई चाहिँ अब चलाउने भनेका छौँ। र अर्को वर्ष समपूरक सङ्घको समपूरकमा त्यसलाई योजनामा हालेका छौँ हामीले। र त्यो हो भने हामी ढुक्कले 2 वर्ष काम गर्छौँ, 2 वर्षमा त्यसलाई हामी सम्पन्न गरेर 12 महिना चल्ने बनाउँछौँ, त्यो प्लानमै छ। त्यसै गरी अर्को मुख्य सडक त वडा जोड्ने भन्दा पनि सतीघाटमा चाहिँ बडा अब फेरि बन्द हुन्छ। अब अहिले विकल्पको रूपमा कार्तिकेमा पुल सम्पन्न हुँदैछ। त्यसो कार्तिकेतर्फ जाने दुईवटा बाटा छन्। एउटा तपाईँको बाल कार्तिके हुँदै घुमाउने चौतारा सालमा 6 नम्बर वडा जोड्ने बाटो, त्यो तीव्र गतिमा काम भएको छ। यसपालि लगभग 2 करोडको काम त्यहाँ हामी गर्दैछौँ भनेदेखि यसै गरी कार्तिकेबाट चिउरीबोटे हुँदै यता 5 नम्बरको चिउरीबोटे हुँदै दिङ्ला बजार जोड्ने सडक पनि त्यो पनि राम्रो केही ठाउँमा मात्रै मर्मत गर्दाखेरि त्यो चल्न सक्ने अवस्था छ। यो यस्ता हिसाबले हेर्दाखेरि हामीले गरेको बाचा, खास गरेर मैले नगरको प्रमुख उम्मेदवार हुँदाखेरि गरेको बाचा म पुरा गर्छु भन्ने मलाई अहिलेसम्म विश्वास छ। त्यो 12 महिना चल्न सक्ने बनाउँछु। अहिले अलिकति समस्या भनेको 9 नम्बरमा छ, किनभने दिङ्लादेखि भोजपुरसम्मको बाटो चाहिँ अहिले ठेक्का लागेको छ। ठेक्का लागेको हुनाले अलिकति ठेकदारलाई पनि कराइरहेको छु र डिभिजनको प्रमुखलाई पनि मैले भनिरहेको छु, तपाईँहरूको ठेक्काको रकम कम होला तर त्यो बाटो चल्न सक्ने चाहिँ हुनुपर्छ। किनभने हिजो चलाएको हो नि त हामीले, हिजो बर्खामा पनि किमाङ जान सकिन्थ्यो। अहिले ठेकदारको कारणले गर्दाखेरि जुन राम्रोसँगले अब भलहरू काटिएको छैन, माटोहरू व्यवस्थित गरिएको छैन, जसले गर्दा अहिले समस्या छ। त्यो बाटो चाहिँ अहिले समस्या छ किमालुङवासीहरूको लागि, अलिकति त्यो स्थिति छ। तथा त्यसलाई पनि सुधार गर्नको लागि मैले चाहिँ कोसिस गरिराखेकै छु। र छुटेको एउटा कुरा के छ भने दिङ्लादेखि भोजपुरको बाटो जम्मा 4.5 किलोमिटर ठेक्का लागेको छैन। तपाईँहरूलाई पनि थाहा छ, दिङ्ला बजारदेखि लप्सीधारासम्म ठेक्का लागेको छैन। त्यो बिचको ठेक्का लगाउनेतर्फ पनि मैले अहिले जोड गरिराखेको छु।
अब यो खानेपानीको विषय छ, यो खानेपानीको विषय पनि अलिकति विवादित, अलिकति ढिला भएको हो कि अलि अन्यल अन्यल जस्तो, यसको चाहिँ खास क्लियर कुरा चाहिँ के रहेको छ मेयर साहब?
यो श्याम खोला एउटा निकै ठुलो र बृहत खानेपानी हो। यसको टोटल डिपिआर 42 करोडको छ। अब हुन त अब अहिले भनेर त सुध्रिँदैन, यो खानेपानी सङ्घलाई दिनु पर्थ्यो। हामीले नै कोसिस सुरु गऱ्यौँ, पहिलाको कार्यपालिकाले नै सुरु गर्यो, त्यो स्वागत योग्य नै काम छ, उहाँले आँट गर्नुभयो। तर मुख्य कुरा के भने 42 करोड भनेको निकै ठुलो पैसा हो नगरपालिकाको लागि। हामीसँग लगातार 3 वर्षसम्म विशेष अनुदान मार्फत हामीले काम गऱ्यौँ र धेरै कामहरू पनि भएका छन्। लगभग 10 करोड जतिको काम सम्पन्न भएको पाउँछु। तर अहिले उपभोक्ताले पनि ठुलो साथ सहयोग गर्नुभयो, श्रमदानमा जुट्नुभयो। अहिले 521वटा धारामा यसै पालि असारसम्ममा चाहिँ हामी घर घरमा धारा पुर्याउँछौँ, त्यो तरिकाले लागेका छौँ भने यो बिचमा समस्या छ अलिकति। के समस्या छ भने एउटा केउरिनी पानी खानेपानी पनि सञ्चालन भएका छन्। त्यो केउरिनी पानी खानेपानीको उपभोक्ता समिति निष्क्रिय छ। 3 वर्ष बजेट पर्यो, अघिल्लो 2 वर्ष मलाई लाग्छ 30-30 लाख रुपियाँ पैसा पर्यो, काम भएन, फ्रिज भयो। यो वर्ष पनि लगभग 7-8 लाख रुपियाँ पैसा छ, यो वर्ष पनि काम हुने स्थिति म देख्दिनँ। अब यहाँ कामको डुप्लिकेसन हुन्छ, कामको डुप्लिकेसन गर्न पाइँदैन। यो कुरा के भने सबैलाई थाहा छ, डुप्लिकेसन हुने बित्तिकै अख्तियारको हामीले ढोका धाउनुपर्ने अवस्था छ। मैले पटक पटक भनेको छु साथीहरूलाई, त्यसलाई पनि एक्टिभ गरौँ, कि पैसा पनि छ। अब हामी श्याम खोलाको चाहिँ लगानी त्यहाँ गर्न सक्दैनौँ, पानी खाने हो, पानी पर्याप्त छ। किमालुङको वासीहरू, वडा नम्बर 9 वासीहरूलाई म धेरै धेरै चाहिँ अब सम्मान गर्न चाहन्छु, किनभने उहाँहरूले आफ्नो भागको पानी कटाएर हामीलाई खाना दिनुभएको छ। त्यो चाहिँ के भने हामीले सधैँ सधैँ उहाँहरूले चाहिँ गरेको कामप्रति हामीले प्रशंसा र सम्मान गर्नुपर्छ र उहाँहरूलाई सहयोग पनि गर्नुपर्छ। पानी घर नजिक आइसकेको छ, अब त्यो पानी हामीले बाँडेर खान सकेका छैनौँ। सम्पूर्ण काम नगरपालिकाले गरिदिनुपर्छ भन्ने, ट्याङ्कीमा भर्सक हिलटेकमा पनि नगरपालिकै कर्मचारी आएर पानी हालिदिनु पर्ने खालको प्रवृत्ति चाहिँ हामीले छोड्नुपर्छ भन्ने मेरो लाग्छ। मेरो भनाइ चाहिँ त्यो पनि छ। ट्याङ्की बनाउने कुरामा पनि केही समस्याहरू थियो र तर अहिले छैन, किनभने ट्याङ्की एउटा 70,000 लिटरको ट्याङ्की केउरिन पानी खाने पानीको छ, केउरिन पानी खाने पानीको पानी एक थोपा त्यहाँ झरेको छैन। त्यसै गरी अरू दुईवटा ट्याङ्की पनि छ भन्छ, अर्को एउटा ट्याङ्की पनि छ। यो बजारभन्दा माथि नै 4वटा ट्याङ्की छ खाली। अब त्यो ट्याङ्कीमा पानीको मात्रै अभाव हो नि त, त्यो पानी त लोमा खोलाको छ नि भने लोमा खोलालाई पानीको पानीलाई त्यहाँ सदुपयोग गर्नु बित्तिकै पानी प्रत्येक घरमा पुग्छ। अहिले पुर्याइ पनि राखिएको छ तर व्यवस्थित हुन सकेको छैन। अब यसलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु, उपभोक्ताहरूको चासो कम छ यहाँ, उपभोक्ताले चासो गर्नु पर्यो। त्यो केउरिनी पानी खाने पानी समितिलाई चाहिँ जागरुक बनाउनु पर्यो, त्यसको भेला बस्नु पर्यो। अहिलेसम्म भेला बसेको छैन। अब जनताहरूको गुनासो सुन्छु, हामीसँग पैसा उठाएको छ, त्यो पैसा कहाँ गयो भन्ने गुनासो पनि मैले सुनिराखेको छु। अब त्यो समितिहरूले पैसा उठाइसकेपछि त्यसको त सदुपयोग त गर्नु पर्यो, काम त सम्पन्न गर्नु पर्यो, त्योतिर ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध। यहाँ मात्रै समस्या हो, अन्यत्र समस्या छैन। उपभोक्ता समिति पनि लागिरहेको छ, खटिराखेकै छ र उपभोक्ता समितिले हामीले निर्देशन गरिरहेका छौँ, सहजीकरण पनि गरिरहेका छौँ। अब यो वर्ष काम जति सकिन्छ, बाँकी रहेको काम हामी आगामी वर्ष गरेर यो योजनालाई लगभग 90% सम्पन्न गर्न सकिन्छ कि भन्ने हिसाबले हामी लागेका छौँ। यो वर्ष पनि 6 र 7 को 4वटा ट्याङ्कीबाट हामी पानी खुवाउँछौँ, बाँकी अर्को साल हामी बनाउने भन्ने लक्ष्य राखेका छौँ।
यो खानेपानी जुन छ, यो खानेपानी चाहिँ तपाईँहरूको अबको 2 वर्ष बाँकी रहेको कार्यकालमा सम्पन्न हुन सक्ने सम्भावना छ कि छैन?
छ वर्ष अर्को पटक यो आगामी वर्षै सम्पन्न गरेर यसलाई मैले समपूरक कोषमा योजना राखेको छु। अब मन्त्रीजीसँग पनि अब भेटघाट भएको छ। एउटा योजना यो खानेपानी सम्पन्न गर्नको लागि बजेट हालिदिनुहोस् भनेको छ। उहाँले त्यो मेरो अनुरोधलाई सुन्नु पनि भएको छ, हुन्छ पनि भन्नुभएको छ। त्यो भएकोले आगामी वर्ष राम्रै 1-1.5 करोड बजेट हुँदाखेरि हामी धेरै काम गर्न सक्छौँ। तर अब सम्पूर्ण रूपमा जुन 42 करोडको योजना भनिएको छ त्यो सम्पूर्ण रूपमा चाहिँ अब सम्पन्न गर्नलाई केही समय लाग्न सक्छ। तर जहाँ जहाँ पानीको अत्यन्तै अभाव छ त्यहाँ हामी पानी पुर्याउँछौँ।
यो विकासका कुराहरू गर्दै गर्दाखेरि अलिकति थोरै कुरालाई थोरै मोड्दाखेरि चाहिँ कार्यपालिका टिममा कार्यपालिका मिटिङ भएन, ढिलो भयो अथवा चाहिँ मेयर साहबले चाहिँ अलिकति एकलौटी खालको चाहिँ काम गर्न पनि खोजेको छ भन्ने खालको पनि बजारमा हल्ला छ। यो चाहिँ के छ मेयर साहब, यसमा चाहिँ खास क्लियर कुरा के हो?
यो चाहिँ तपाईँहरूले पनि हेरिरहनु भएको छ। मैले कार्यपालिकामा छलफल नगरी, कार्यपालिकाको बैठकले निर्णय नगरी, नगरसभाबाट पास नगरी कुनै पनि योजना सञ्चालन गरेर आफ्नो खुसी गरेको छैन। सबै कुराहरू कार्यपालिकाको निर्णय, नेपाल सरकारको स्थानीय चाहिँ तह सञ्चालन ऐन 2074 लाई पूर्ण रूपले परिपालना गरिएको छ। तर बुझाइ के हुँदो रहेछ भने नगर प्रमुखको हैसियतले मैले कहिलेकाहीँ कार्यपालिकाले गर्नुपर्ने निर्णय पनि गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा त्यस्ता केही केही निर्णयहरू भएका होलान्, तर मलाई लाग्छ यो नगरपालिकालाई हानि हुने, अहित हुने कुनै निर्णय गरिएको छैन। त्यो अब त्यस्तो के गरियो त, त्यो आउँदैन। गरौँ यस्तो एकलौटी गरौँ भन्ने मात्रै आउँछ। गर्दा त एकलौटी गराउनु सकिँदो रहेछ नि त। अब बालेनको हेरिरहनु भएको छ, हर्क साम्पाङको हेरिरहनु भएको छ होइन। अब 6 महिनासम्म मिटिङ नबस्दा पनि भइरहेछ। मैले त्यस्तो मिटिङ बस्नु पर्ने खण्डमा नबसेको भन्ने छैन। दसैँ तिहारको बेलामा एकपटक अलि ढिलो गरेर मिटिङ बसेको हो। तर अब मिटिङ राखियो, मिटिङ राख्दाखेरि साथीहरूले बहिष्कार जस्तो गर्नुभयो, फेरि स्थगित गरियो र 3 दिन
खास कारण त्यो बहिष्कार गर्नुपर्ने कारण चाहिँ के थियो होला मेयर साहब? यो साथ कार्यपालिका टिमले नै यसो गर्यो भनेर आफै भन्दै हुनुहुन्छ, खास के थियो त्यसमा चाहिँ?
त्यो चाहिँ अब उहाँहरूले पनि अलिकति अनुभवको कमी नै होला होइन। अब रियलमा भन्नुपर्दाखेरि अलिकति के देखियो भने कार्यपालिकाको चाहिँ निर्णय के अरे कार्यपालिकाको सुरुवात कसरी हुन्छ त भन्दाखेरि बैठकको अध्यक्षता भइसकेपछि हामी सबै उपस्थितहरूले सहभागी भएको उपस्थितिमा हाजिरी गर्नुपर्छ। हाजिरी किताबमा बहुमत पुगेन, 51% पुगेन। 51% नपुगेपछि बैठक अगाडि बढाउन मैले नसकेको हो, अरू केही होइन। उपस्थित सबैजना हुनुहुन्थ्यो, बहुमत सङ्ख्यामा हस्ताक्षर गर्नु भएन।
र हस्ताक्षर चाहिँ गर्नु भएन।
अनि हस्ताक्षर नगरिसकेपछि मैले उहाँहरूलाई अनुरोध पनि गरेँ, कुनै पनि विषयवस्तु राख्ने भनेको आफूले मिटिङमा हो, यदि आफूले भनेअनुसार भएन अथवा मेयरले एकलोटी गर्नु खोज्यो अथवा बहुमतले एकलोटी गर्नु खोज्यो भनेदेखि कुनै पनि सदस्यले छोटोमा आफ्नो नोट अफ डिसेन्ट लेख्न पाउने अधिकार हुन्छ। बहुमत भएन भने त निर्णय नै हुँदैन। तर आफू अल्पमतमा परे पनि आफूलाई यदि निर्णयमा चित्त बुझेन भने आफ्नो राय चाहिँ कार्यपालिकाको बैठक पुस्तिमा लेख्न पाउनुहुन्छ। त्यसो भएकोले गणपूरक सङ्ख्या पुर्याउँ, बैठक बसौँ भन्दाखेरि त्यो पुगेन। नपुगेपछि बैठक स्थगित भएको, बहिष्कार पनि गर्नुभएको होइन। साँच्चै भन्दाखेरि उहाँहरू पनि निस्केर जानुभएको पनि थिएन। तर मेरो अनुरोध चाहिँ त्यही थियो, पहिला तपाईँहरूले नियमसँग ढङ्गले एउटा गणपूरक सङ्ख्या पुऱ्याउँ होइन, त्यो भएपछि बैठक अगाडि बढ्छ भन्दाखेरि त्यो कुरा चाहिँ अब स्वीकार भएन। पछि उहाँहरू पनि हिँड्नुभयो अनि मैले बैठक स्थगित गरेँ र 3 दिन पछाडि बैठक भयो। नियमित अस्ति 2 गते हामीले कार्यपालिकाको बैठक बस्यौँ र यो नगरसभाको कार्यतालिका हामीले बनायौँ। कार्यतालिका अनुसार अब सबै काम अगाडि बढ्छ। राजस्वको बैठक भइसक्यो, राजस्व निर्धारण भएपछि अब सीमा निर्धारणको हामीले 13 गते फाइनल गर्दैछौँ। राजस्वलाई 9 गते पास गर्छौँ, 13 गते सकेर त्यसपछि हामी लगातार गरेर हामीले 9 र 10 गते 2 दिन नगरसभा सम्पन्न गर्ने भन्ने कार्यतालिका पास भइसकेको छ।
अब यो विभिन्न कुराहरूमा क्लियर गर्दै हामीले विकासको कुराहरू धेरै गऱ्यौँ र अब हामी अन्त्य अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अलिकति अहिले पछिल्लो समयमा निकै चर्चामा रहेको, हाम्रो पालिकाको चाहिँ निकै तातो विषय बनेको, यो अहिले मात्रै होइन निकै अगाडिदेखिको चासो, यहाँको जनतालाई चाहिएको चिज पनि त्यही हो र अहिले चाहिँ तातो विषय बनेको सतीघाटको पुलको विषयमा एकदमै अहिले चाहिँ सामाजिक सञ्जालमा टिका टिप्पणी, लेखालेख, अब चाहिँ यो सवाल जवाब भइरहेको छ, निकै गर्मागर्मी नै छ सामाजिक सञ्जालमा। यो सतीघाटको पुलको विषयमा खास कुरो के रहेको छ मेयर साहब, यस विषयमा चाहिँ क्लियर गराइदिनुहोस्।
सतीघाट पुलको विषयमा लामो सुनाउँदा झन्डै झन्डै आधी घन्टा लाग्छ होइन, म छोटकरीमै भन्छु। लङ्सुवा घाटको पुल पनि त्यसै गएको होइन, हामीले अलिकति सक्षमतापूर्वक नलागेको कारणले, प्राविधिक कुरा नबुझेको कारणले मात्रै त्यो पुल गएको हो। म त अहिले पनि भन्छु, ठेकदारको लापरवाही, ठेकदारको चाहिँ जुन काम नगर्ने परिपाटी, त्यसलाई प्रोत्साहन गर्ने, त्यो कारणले लङ्सुवाको पुल नबनेको हो। नत्र भने एग्रिमेन्ट भइसकेको पुल उसले बनाउनै पर्छ। त्यो स्थगित किन भयो भन्ने कुरा सबै जनतालाई थाहा छ, हामीले पनि थाहा पाएकै छौँ, त्यसमा नलागौँ। अब सतीघाटमा म अलिक धेरै निर्वाचित हुनुभन्दा अगाडि पनि म पटक पटक सतीघाटको विषयमा लागेको छु। पहिला फेरि सञ्चालन गर्दाखेरि पनि मलाई लाग्छ अब अहिले त अन्यथा होला, अब पुल तत्काल बनाउन सकिँदैन, एउटा फेरि राखौँ भनेर त्यति बेलाको तत्कालीन मान्य सुदन किराँती र राजेन्द्र राईले पहिलोपटक प्रस्ताव राख्ने मान्छे मै हो।
त्यो फेरिको प्रस्ताव पनि तपाईँले राख्नु भएको थियो।
हामी एउटै पार्टी हो, एउटै पार्टी थियौँ हामी त्यति बेला, नेपाल कम्युनिस्ट पार्टी नेकपा। त्यो भएको बेला हामीले त्यो चाहिँ उहाँहरूले मान्नुभयो, सुरु गऱ्यौँ। तर टेक्निकल्ली अलि ढिलो भयो त्यो पनि। जे भए पनि त्यसमा हाम्रो दिङ्लावासीको जनताहरूको कुरा सुनेर पनि तत्काल राहत भयो। त्यसपछि तत्काल त्यो विषयमा कुराकानी गरेर हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि, शेरधन राई, राजेन्द्र राईहरूलाई पनि पटक पटक मैले कुरा गरेँ, डिपिआर भयो, डिपिआर सम्पन्न भयो, तर ठेका खोलेन। हामी षडानन्द नगरपालिकाको नेकपा एमालेको टिमै गएर पनि हामीले के भन्यौँ भने हामीलाई सङ्घ र प्रदेशको एउटा योजना चाहिँदैन, मात्रै सतीघाटको पुल देऊ, अरू काटिदेऊ भनेर पनि प्रस्ताव त्यति बेला पनि राखियो। त्यसको चाहिँ साक्षी भनेको त्यति बेलाको अध्यक्ष हाम्रो सम्बरबहादुर राई हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा हामी गइरहेको थियौँ। तर टेक्निकल्ली त्यति बेला पनि अब राजनीतिक रूपमा गडाङगुडुङ भयो होइन, अगाडि बढ्न सकिएन। निर्वाचित भइसकेपछि लगातार म लागिरहेकै छु। पहिलो पटक 2 वर्ष अगाडि ठेक्का खोल्यो, ठेक्का खोल्न पनि म 5औँ पटक धाएको छु त्यहाँ। त्यहाँको इन्जिनियर र त्यहाँको चाहिँ के भने जिएमलाई थाहा छ त्यो कुरा। ठेक्का खोलिदिनु भयो, तर डिजाइन एन्ड बिल्डमा ठेक्का खोल्दाखेरि बजेटको चाहिँ भोल्युम सानो, त्यो भएपछि ठेकदारले ठेक्का हालेन। फेरि त्यस पछाडि ठेक्का खुल्यो, तर स्रोत सुनिश्चितता भएको रहेनछ। स्रोत सुनिश्चितता नभएकोले ठेक्का क्यान्सल भयो। यो पटक पनि म कैयौँ पटक काठमाडौँ धाइरहेको छु। मलाई लाग्छ सतीघाट पुलको लागि म 5औँ पटक हो अस्ति लास्टमा गएको। म कति 26-27 गते पुगेकै थिएँ। त्योभन्दा अगाडिको प्रयत्नहरू पनि बाट मात्रै सम्भव हुँदैन। हामीले त्यति बेला विष्णु पौडेल अर्थमन्त्री भेट्यौँ, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल भेट्यौँ, प्रधानमन्त्रीज्यूलाई भेट्यो र विशेष गरेर मैले अलिकति हाम्रो चाहिँ पूर्व सम्मान्य राष्ट्रपति विद्या भण्डारीलाई मैले पटक पटक भेटेँ र त्यो सबै नेतृत्व चाहिँ हाम्रो सेदन राईले नै गर्नुभएको थियो। उहाँ हुँदाखेरि अलिकति हामीलाई भेटघाट गर्न सजिलो पनि हुने, उहाँ चाहिँ हाम्रो प्रदेशको इन्चार्ज पनि भएकोले मन्त्रीहरू भेट्ने, प्रधानमन्त्री भेट्ने कुरामा अलिकति सहज भयो। विद्या भण्डारीज्यूले एकदमै इन्ट्रेस्टिङ क्वेसन पनि मलाई गर्नुभयो त्यहाँ। जति बेला म सत्तामा थिएँ, जति बेला म गर्न सक्थेँ, 50 सालदेखि लगातार 30 वर्ष लगभग 3 दशक मैले त्यो ठाउँमा थिएँ, तिमीहरू किन आएनौ? यो एउटा पुलको लागि त्यति बेला मलाई भन्न किन आएन भनेर थर्काउनु भयो सुरुमा त। त्यसपछि हामीले यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो यस्तो कोसिस भइरहेको थियो, लङ्स बनिरहेको थियो, त्यो भएकोले हाम्रो अलिकति एक्सेसले हामीले पुगेनौँ होला भनेर उहाँलाई आफ्नै गृह जिल्लाको पनि भएको र उहाँको मामली कि के हो चाहिँ फालीकोट हो, फेरि हाम्रो यहाँ ज्याउपोखरी गैरी गाउँ अथवा कोलचौरतिर भन्छ त्यहाँ हो। अनि गएर त्यो हिसाबलाई यसपटक मात्रै 2 पटक भेटेँ मैले उहाँलाई। अनि उहाँले
तपाईँले अहिले कुरा गर्नुभएको खबरै पुगेन भनेपछि त हाम्रो भोजपुर जिल्लाबाट जितेर जानुभएको सङ्घको माननीयज्यूहरूले त अहिलेसम्म त पुलको विषय कुरा नै नउठेको जस्तो पो भयो त मेयर साहब। फेरि
होइन, त्यो त उहाँहरूले कुरै नउठाएको त म भन्न सक्दिनँ होइन, तर फलोअप राम्रोसँग चाहिँ नपुगेकै जस्तो लाग्छ। यो त पञ्चायतकालदेखिको उठेको कुरा हो नि त सतीघाट त। कति नेतालाई भन्ने, कतिलाई मन्त्रीलाई भन्ने होइन, कतिपटक कुद्ने। यो विषयवस्तुमा के रहेछ भनेदेखि राजनीति चाहिँ हामी गर्न जान्दा रहेछौँ, भाषण हामी चोटिलो गर्न जान्दो रहेछौँ, हामी जनतालाई सडकमा उतार्न पनि जान्ने भयौँ, तर विकासको मोडेल थाहा पाएनौँ। विकासको टेक्निकल कुराहरूमा हामी पछाडि रहेछौँ। मैले चाहिँ त्यो बुझेको, नेताहरूलाई पनि दोष दिन चाहन्न। अहिले पनि तपाईँको नेताहरूभन्दा पनि ब्युरोक्रेसीले फनफनी घुमाइरहेको छ। अहिले पनि ब्युरोक्रेसीमा पनि म धेरै लबिङ गरेको छु भने कसलाई भन्दाखेरि हुन्छ, यो तरिका के हो पैसा पार्ने भनिसकेपछि त्यो ब्युरोक्रेसीलाई पनि माथिबाट यो तरिकाबाट अगाडि बढ्नु पर्यो भन्ने आदेश गराउनु पर्यो। त्यो भएकोले गर्दाखेरि हाम्रो चाहिँ पूर्व मुख्यमन्त्री चाहिँ सेदन राई र हाम्रो विद्या भण्डारी सामान्य पूर्व राष्ट्रपति, उहाँले चाहिँ अत्यन्तै धेरै चासो दिनुभयो यसलाई। र अस्ति भर्खरै पनि हाम्रै अगाडि मन्त्रीहरूलाई फोन गरिदिनु भयो र प्रधानमन्त्रीलाई पनि म भन्छु भन्ने हिसाबले गरेपछि म फर्केँ र भौतिक पूर्वाधारमा गइसकेपछि के भयो त भनेर त्यहाँको चाहिँ सचिव र हाम्रो मन्त्रीको प्रमुख स्वकीय सचिवलाई भेटेपछि तपाईँहरूको अब सामान्य राष्ट्रपतिज्यूको पनि चासो रहेछ, पूर्व मुख्यमन्त्रीको पनि चासो रहेछ, हामी निर्माण हुने गरी हाल्छौँ भन्ने कुरा भएपछि मात्रै मैले वास्तवमा फेसबुकमा हालेको। त्योभन्दा अगाडि एउटा पनि फोटो मैले सतीघाट पुलको लागि कोसिस गरिरहेको फोटो हालेको थिइनँ।
अब भनेपछि सतीघाटको पुल कन्फर्मै बन्छ, अब पक्का पक्की बन्ने अवस्थामा छ।
हामीले यसरी बुझौँ,
बन्ने कुराको चाहिँ एउटा राम्रो सुरुवाती जग चाहिँ भएको छ, तर कतिपय योजनाहरू पैसा परेर मात्रै पनि नबनेका अवस्थाहरू छन्। पैसा प्रशस्त पर्यो तर नबनेका इतिहास पनि छन्। अब मलाई के लाग्छ भने जसरी हामी अगाडि पुलको लागि स्रोत सुनिश्चितता सहितको स्रोत सहितको चाहिँ हामीले कोसिस गऱ्यौँ, अब यो बजेट भाषण पछाडि पनि तत्काल हामीले त्यसको टेक्निकल कुराहरू, प्राविधिक पक्षहरू र सडक विभागमा पुर्याउनु पर्ने पहुँच पुर्याएर छिटोभन्दा छिटो टेन्डर आह्वान गराएर र हामीले चाहिँ कामलाई अगाडि बढाउन सकेनौँ भने फेरि पनि अल्मलिन सक्छ। अब त्यसको लागि म चाहिँ मेरो त ध्यानै त्यही छ, त्यसको लागि चाहिँ मैले लागेको पनि छु। यसमा टेक्निकल्ली चाहिँ हाम्रो कुलुङका पहिलाका चाहिँ डेपुटी जिएम पनि हुनुहुन्थ्यो दिनेश बस्नेतले पनि धेरै सहयोग चाहिँ गर्नुभएको छ। टेक्निकल विषयमा यो हुन्छ यो हुन्छ, यसो गर उसो गर भन्ने विषयमा उहाँले पनि आइडियाहरू धेरै गर्नुभयो, उहाँ पनि धाउनु भएको छ र अरू धेरै साथीहरू पनि यो सतीघाट पुलको लागि धाउनु भएको छ। यसको आवश्यकताको बारेमा विभिन्न राजनीतिक दलका नेताहरू, सांसदहरू पनि लाग्नु भएको हो। यो कुरा चाहिँ के भनेदेखि मैले मात्रै गरेको हो भनेर मैले घमण्ड गर्नुपर्ने जरुरी छैन। मलाई त पुल चाहिए हो। जसले जुन तरिकाले अब चाहिँ सहयोग गर्नुभयो सबै धन्यवादको पात्र हुनुहुन्छ र अझै कोसिस गर्न जारी राख्नुपर्छ।
एक जिल्लादेखि अर्को जिल्ला जोड्ने पुलसम्म हामीले कुराकानी गऱ्यौँ र धेरै कुराहरू क्लियर पार्ने तपाईँले जमर्को पनि गर्नुभयो, धेरै कुराहरू क्लियर पनि भयो, कति कुराहरू नबुझेका कुराहरू थिए होइन, ती कुराहरू पनि भयो। र यो कार्यक्रममा अब हामी अन्त्यमा छौँ र अन्त्यमा चाहिँ हजुरलाई यो पालिकामा चाहिँ अलिकति बढी अहिले पछिल्लो समयमा चाहिँ जस लिने क्रम बढेको र जुनै काममा पनि जस लिने खालको चाहिँ वातावरण छ। अब यो सँगसँगै अन्तिममा हजुर के भन्न चाहनुहुन्छ, यो जस लिने प्रविधि छ नि, यो सतीघाटको पुल पनि त्यो मात्रै त हुँदैन नि मेयर साहब।
यस्तो हो, जसले नै भन्दा पनि मैले त त्यो के लाग्छ भनेदेखि हामी सबै मिलेर सबै राजनीतिक दल, सबै विकास प्रेमीहरू, नगरवासीहरूलाई गोलबन्द गरेर नगरपालिका अगाडि बढ्नुपर्छ। त्यसो गरेन भनेदेखि विकास अगाडि हुँदैन, सम्भव पनि छैन। ठुल्ठुला योजनाहरू आए, मैले एकलौटी गरेको छैन। जस्तै यो सङ्घन सहरी विकास कार्यक्रम हामीहरू यहाँ आयो, आइसकेपछि मैले सर्वपक्षीय राजनीतिक दलहरूको समेत भेला गरेर के गरौँ भने अहिले हेर्नुहोस् काम स्मुथली भइरहेछ। अब मलाई लाग्छ अर्को साल दिङ्ला आसपास जे भए पनि हिलो धुलो मुक्त हुन्छ र झ्याउपोखरी बजार त्यो पनि सम्पन्न भएको छ, त्यो पनि अब अहिले हिलो मुक्त भएको छ। त्यसै गरी अब तपाईँको किमालुङमा वडा नम्बर 9 मा पनि वडा भवन, यसै गरी गुठीको जग्गामा हामीले त्यहाँ एउटा व्यावसायिक भवन पनि हामीले सम्पन्न गर्दैछौँ। समग्रमा भन्नुपर्दाखेरि के हुन्छ भनेदेखि हामी चाहिँ नगर प्रमुखले भनेको ओभरअल 14 वडालाई समानुपातिक हिसाबले समान दृष्टिकोणबाट हेर्नुपर्छ। तर समान दृष्टिकोण पनि कहिलेकाहीँ सापेक्षतामा फरक पर्छ। किन सापेक्षतामा फरक पर्छ भनेदेखि पहिलो प्राथमिकता दिङ्ला बजारै हो। नेपालको पनि पहिलो प्राथमिकता काठमाडौँ नै हो। त्यसकारण अलिकति फोकस दिङ्ला बजारलाई गरिएको छ विकास निर्माणको कामको सन्दर्भमा। त्यो हाम्रो जिम्मेवारी पनि हो जस्तो लाग्छ। र अहिले अलिकति मैले जोड्न खोजेको कुरा चाहिँ के भने अब युवाहरू जो बेरोजगार छन्, जो विदेशहरू गएका छन्, जो स्थानीय स्तरमा पनि हुनुहुन्छ, उहाँहरूलाई उत्पादनमा जोड्नुपर्छ। उत्पादनलाई जुम्मा जोड्नको लागि त्यत्तिकै उत्पादनमा जोडिँदैन। पहिलो कुरा त उहाँहरूलाई जागरण नै पैदा गर्नुपर्ने आवश्यकता देख्छु। पत्रकार साथीहरूले पनि त्यो कुरालाई चाहिँ अलिकति ख्याल गरिदिनु पर्ने रहेछ। किनभनेदेखि जब उत्पादन बढ्छ आम्दानी हुन्छ, रोजगारी प्राप्त हुन्छ, अनि मात्रै हामी सम्पन्नतिर हामी जान्छौँ। रोड चिल्याएर मात्रै रोड बन्ला, पुल बन्ला, भवन ठुल्ठुला बन्ला, तर घरमा खानेकुरो छैन भने के अर्थ हुन्छ र त्यसको? हाम्रो बेच्ने कुरा छैन भने के अर्थ हुन्छ र? त्यही भएर अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यालय पनि एकदमै ठुलो प्रयत्नका साथ यहाँ ल्याइसक्यो, सम्पर्क कार्यालय भए पनि त्यसले राम्रो सुन्तलाको लागि एकदमै राम्रो सपोर्ट हामीलाई गरिरहेको छ। किसानहरूले त्योबाट लाभ पनि लिइरहनु भएको छ, उत्पादन पनि बढेको छ। अब कफीमा पनि लागौँ, हाम्रो पोटेन्सियल एरिया रहेछ, किनभने 5000 हेक्टर जग्गामा हामी कफी लाउन सक्ने रहेछ। 5000 हेक्टरमा कफी लगायौँ भने त नेपालकै फर्स्ट भइगयो। 2000 हेक्टरमा मात्रै लगायौँ भने सबभन्दा धेरै उत्पादन गर्ने ठाउँ षडानन्द नगरपालिका हुन्छ। अहिले कफीको रेट सुन्नुहुन्छ भने अहिले नेपाल सरकारले तोकेको 500, व्यापारीले दिन्छ 750 रुपियाँ किलो।
त्यो जुन हामीले अलिक पहिलो प्रशोधन गरेर तयार गरिएको, अब त्यसमा अलिकति जोड गरिरहेको छु। त्यस्तै अलैँची छ, चिराइतो छ भने अरू रैथाने अन्नबालीको पनि हामीले प्रोत्साहन गरिरहेका छौँ भने कृषिमा अलिकति जोड गरेर लागेका छौँ। र मलाई लाग्छ आगामी वर्ष मैले 1.5 करोड प्रस्ताव गरेको छु विशेष अनुदानमा। विशेष अनुदान हेर्ने राष्ट्रिय योजना आयोगको हाम्रो चाहिँ झापाको चाहिँ सदस्य हुनुहुन्छ माननीय सदस्य गीता अधिकारी, उहाँसँग पनि भेटेर लु यो यसले मुहार परिवर्तन गर्छु हामी सडा नगरपालिकामा राखिदिन्छु भन्नुभएको छ। सम्भवतः आउला त्यो प्रोग्राममा आयो भने अर्को साल हामी धेरै काम जुन एकीकृत चाहिँ हामीले कृषिलाई जोड दिएका छौँ, कफी, सुन्तला, चिराइतोदेखि लिएर सबै कुराहरूलाई समेट्ने गरी एउटा चाहिँ त्यो छ। त्यसै गरी बेल्जियम नागरिक पनि त्यसैकै लागि आउने हुन्। उनले 5 वर्षको चाहिँ एउटा प्रपोजल हामीले हालेका छौँ। त्यो अल्पाइन कफी भन्ने एउटा प्राइभेट कम्पनी थ्रु चाहिँ त्यो कोअर्डिनेसन भएको हो र उनीहरू प्रशोधनमा सपोर्ट गरिदिने, अहिले उत्पादनमा ती बेल्जियमको नागरिकले सपोर्ट गरिदिने, नगरपालिकाले अनि अरू कुराहरू चाहिँ उपलब्ध गराउने भन्ने हाम्रो एक किसिमको प्राइमेरी लेभलको छलफल चलेको छ। त्यसै गरी अब भोलि शिक्षाको लागि पनि हामीले जिरो पोभर्टी एजुकेसन भन्ने UWS को प्रोग्राम छ, त्यो प्रोग्राम पनि हामीले साझेदारीमा गर्छौँ र आगामी 5 वर्षभित्रमा यो जिरो पोभर्टी एजुकेसन चाहिँ यो 70वटै विद्यालयमा पुर्याउने भन्ने लक्ष्य छ। यसपालि हामीले 12वटा माध्यमिक विद्यालयहरूमा चाहिँ यो कार्यक्रमको चाहिँ एउटा सुरुवातको चरण हामीले गरेका छौँ र भोलि चाहिँ यही अनुगमन गरेर केही छलफल गर्नको लागि एउटा चाहिँ UWS Nepal र जापानको एउटा टोली भोलि आउँदै हुनुहुन्छ, जापानिजहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूसँग पनि छलफलको विषयवस्तु छ यही शिक्षाको क्षेत्रमा। अब स्वास्थ्यकोमा एउटा महत्त्वपूर्ण काम गर्न खोजेको छौँ हामीले, त्यो भनेको यो जुन छ दिङ्ला अस्पताल, महात्मा गान्धी मेमोरियल भवन जुन भारतीय राजदूतावासले बनाइदिएको छ, सम्भवतः यो असार महिनामा यसको उद्घाटन हामी गर्दैछौँ।
त्यहाँ हस्पिटलै सञ्चालन हुने गरी उद्घाटन हुँदैछ कि मेयर साहब? के
हामीले यसपालि 10 बेडको हस्पिटल सञ्चालन गर्दैछौँ। डाक्टरको विज्ञापन भएको छ, अरू कर्मचारीहरूको पनि विज्ञापन भइसकेको छ। यो महिनाभित्रमा कर्मचारीको म्यानेजमेन्ट गरेर त्यहाँ चाहिँ हामीले सामग्रीहरू लगभग अहिले मैले एक्ज्याक्टली त भन्दा 40 लाखको सामान निःशुल्क मैले स्वास्थ्य विभागबाट गत साल ल्याइसकेको छ।
अब यो वर्ष हामीलाई समस्या भनेको एउटा उ छ के अरे एक्सरे मेसिन र हामीलाई अलिकति ल्याबको केही सामानहरूको आवश्यकता। ल्याबको सामानको खरिद प्रक्रियामा अगाडि गइसकेको छ भने एक्सरे मेसिन पनि खरिद प्रक्रियामा अगाडि गइसकेको छ। त्यति भएपछि हामीले म्यान पावर हुन्छ, म्यान पावर भइसकेपछि हामी त्यो असारदेखि नै त्यो हस्पिटल सञ्चालन गर्छौँ। अब एकैचोटि सबै थोक पुरा गरेर सञ्चालन गर्छौँ भनेर हुँदो रहन्छ, त्यसलाई बिस्तारै बिस्तारै गर्ने भन्ने लक्ष्य छ। त्यहाँ भारतीय एम्बेसीमा हामीले गत वर्ष एउटा 6 करोडको योजना पनि पेस गरेका छौँ। अस्ति एम्बेसीले एउटा चिठी पठाएको छ, यही डकुमेन्ट पुगेको छैन, त्यो डकुमेन्ट पुऱ्याउ भनेको छ। अहिले हाम्रो हाकिम साहब पनि त्यसमा लाग्नु भएको छ। सङ्घीय मामिला अर्थ मन्त्रालय हुँदै त्यो डकुमेन्टसहित फेरि भारतीय राजदूतमा जान्छ र त्यो 6 करोडले एउटा क्वार्टर बिल्डिङ त्यो हस्पिटल जुन चुने अवस्थामा पुगेको छ त्यसलाई रुफ ट्रस अनि पोस्टमार्टम बिल्डिङ र पार्किङ सेड र लगभग 3 करोड जतिको चाहिँ हाम्रो हेल्थ इक्विपमेन्ट खरिद गर्ने भन्ने प्रपोजल छ। त्यो पनि लगभग स्वीकृत हुन्छ भन्ने आशा छ, किनभने त्यहाँ मलाई चाहिँ हाम्रो मान्य सांसद, अहिले सङ्घका सांसद ज्ञानेन्द्र बहादुर कार्की उहाँ आउनु भएको थियो यहाँ, हामीले उहाँलाई स्वागत पनि गऱ्यौँ। उहाँलाई मैले त्यो प्रपोजल राखेको थिएँ, लु म सकेको म त्यो काम गरिदिन्छु, अरू बरु म गर्न सक्दिनँ मेरो भाइ, यो एउटा चाहिँ म पनि कोसिस गरिदिन्छु पनि उहाँले भन्नुभयो, कोसिस पनि गरिरहनु भएको छ। अरू तहलाई पनि मैले त्यो विभिन्न खालको च्यानल चाहिँ लगाएर त्यो प्रयत्न गरिराखेको हुनाले यो हस्पिटल सुविधा सम्पन्न बनाउने गरी चाहिँ हामी लागेका छौँ। र अरू चाहिँ स्वास्थ्य संस्थाहरू पनि स्मुथली अगाडि बढिरहेकै छ। स्रोत थोरै छ, काम गर्नुपर्ने धेरै छ। म भन्छु काठमाडौँ महानगरपालिका भन्दा हाम्रो 5 गुणा ठुलो रहेछ। काठमाडौँको अहिलेको विकासको स्थिति, स्कुलको आम्दानीको स्रोत बढी भएर होला, नभए महानगरपालिकाले त्यो हेर्नुहुन्छ पुतली सडकको कुन त्यो एउटा कुन मावि छ नि, सबै सटर भत्काइदियो, 1 लाख रुपियाँ एउटा सटरको भाडा लाग्ने महिनाको।
उनीहरू त्यो भत्काउनेतिर छन्। बनाउनु पर्ने कुरा सडक पिच भइसकेको छ, खानेपानी सङ्घले हेर्छ, अब हस्पिटलको समस्या भएन, विद्यालयको समस्या भएन, सिँचाइ गर्नै पर्दैन। हेर्नुहोस् है, अब हाम्रो चाहिँ के चाहिँ भएको छ त यहाँ त? हाम्रो त हरेक क्षेत्र हामीले हेर्नु परेको छ। सङ्घको योजना भनिकन हाम्रो अधिकारले पाउने विशेष अनुदान र समपूरक अनुदानदेखि बाहेक यहाँ सङ्घको केही योजना परेको छैन। सामान्य 2-4 लाखको योजना पनि परेको छैन। एउटा सङ्घको योजना परेको भनेको हिलारी राजमार्गको त्यो 1 करोडको योजना परेको छ। हामी सङ्घबाट धेरै टाढा छौँ। प्रदेशबाट बरु धेरै आएको छ। प्रदेशबाट आउनुमा चाहिँ के भने पहिला सेधन राई मुख्यमन्त्री हुनुभयो, उहाँले भर्र योजनाहरू हाल्नुभयो, पुलहरू बने, विभिन्न बाटाघाटाहरू बने। फेरि राजेन्द्र राई मुख्यमन्त्री हुनुभयो, उहाँले पनि भर्र हाल्नुभयो, जसले गर्दाखेरि बजेटको जग बन्यो। अहिले हिक्मत कार्की आइसकेपछि पनि ती सेदन राई र राजेन्द्र राईले सुरु गरेका योजनाहरू क्रमिक रूपमा अहिले स्मुथली अगाडि बढिरहेकै छ र हामीलाई बजेट पार्न चाहिँ धेरै समस्या छ। अब प्रदेशबाट पनि हामीले कति पार्न सक्छौँ थाहा छैन, तर पैसा एकदमै कम छ भन्ने कुरा उहाँहरूको तर्फबाट पनि आइरहेको हुनाले अधिकतम कोसिस गर्छौँ। अब यो नगरसभाको एउटा चरणको काम सकेर फेरि म प्रदेश जाँदैछु। प्रदेशमा गएर पनि लबिङ गरेर शिक्षा, स्वास्थ्य, भवन, खाटो घाटो के केमा गर्न सकिन्छ त्यो कुरामा गर्ने चाहिँ लक्ष्य राखेको छौँ। र अब अन्तिममा के भने हामीले पहिलो नम्बर चाहिँ के भने महत्त्वपूर्ण योजनाहरूको सन्दर्भमा सबै लागेर हातेमालो गरौँ। अब यो सतीघाट पुललाई विवादित बनाउनु हुँदैन। हामीले स्थानीय स्तरबाट जुन कोसिस गरेका छौँ अहिले लगभग लगभग एउटा परिणाम दिने ठाउँमा चाहिँ आइपुगेको छ। त्यो परिणाम दिने तहमा हामी पुगौँ र त्यो पुललाई कम्तीमा 3 वर्षभित्र सम्पन्न गर्ने गरीको एउटा जाँगर र जोसका साथ म पनि कोसिस गरिरहेकै छु र म अन्य सबैलाई पनि आह्वान गर्न चाहन्छु। यो हाम्रो दिङ्लाको सान भने पनि, दिङ्लाको विकास भने पनि, दिङ्लाको सम्पूर्ण कुरा त्यो सतीघाट पुलमा अड्किएको छ। त्यो खोल्न साथ हामीले एउटा राम्रो एउटा चाहिँ विकासको अवसरहरू हामी पाउँछौँ। त्योतर्फ पनि हामी सबैको ध्यान जाओस्। सबैलाई म शुभकामना भन्न चाहन्छु।
धन्यवाद मेयर साहब, हामीलाई यो कार्यक्रम पालिका गतिविधि हाम्रो पालिका राम्रो पालिका हामी बनाउँछौँ भन्ने विशेष यो कार्यक्रममा समय दिनुभएको लागि हामी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद मोहनजी।
दर्शकवृन्द तथा श्रोता महानुभावहरू, हामी आज षडानन्द नगरपालिकाको विशेष वडा यो चाहिँ पालिका गतिविधि हाम्रो पालिका राम्रो पालिका हामी बनाउँछौँ यो पालिका गतिविधि कार्यक्रममा थियौँ र पालिका गतिविधि कार्यक्रममा आज हामीले नगरपालिकाका नगर प्रमुख सुरेन्द्र कुमार उदासज्यूसँग हामीले कुराकानी गरेका छौँ र आगामी अर्को कार्यक्रममा फेरि पनि यस्तै नगरपालिकाको पालिका गतिविधि लिएर हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने हामीलाई पनि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।